नमस्कार, यतिखेर हामी यो खप्तडको मध्यबिन्दु बिचपानीमा छौँ। यो बिचपानीको यो भवन हो। अब अहिले हिमपातपछि खप्तडमा लगभग 8 पटक हिमपात भइरहेको छ। हिजो राति पनि हिमपात भएको थियो। हामी खप्तडबाट आउने क्रममा अहिले खप्तडबाट यहाँ करिब 4 घन्टा लाग्छ। अब खप्तड पर्यटन क्षेत्र विकास समितिले बनाएको घर हो यो। यो करिब 2 वर्षदेखि यस्तो जीर्ण अवस्थामा छ। यसको मर्मत सम्भार भएको छैन। सरकारले भिजिट नेपाल 2020 भनेर घोषणा गरे पनि यो सुदूरपश्चिम प्रदेशको 1 नम्बर गन्तव्यमा खप्तड भए तापनि यहाँसम्म पहुँच पुग्नको लागि पर्यटकहरूलाई एकदमै कठिनाइ र एकदमै गाह्रो छ। खप्तडमा हामीले 3-4 दिनसम्मको यात्रामा अत्यन्तै दुःख भोगे तापनि अब हिँड्ने क्रममा हिउँमाथि हिँड्नुपर्ने 6 फिटको हिउँमाथि हिँड्दा अप्ठ्यारोहरू भए तापनि तर यहाँ आउँदाखेरि हामीलाई एकदमै आनन्दित तुल्याएको छ। यो प्रकृतिले दिएको एउटा वरदान हो। यो खप्तडको एउटा पार्ट हो यो पनि। यो दिपालबाट झिग्राडासम्म करिब 14 किलोमिटर छ भने त्यहाँदेखि यहाँ 7 किलोमिटरको दूरीमा यो बिचपानी छ। यो बिचपानीमा पनि सरकारले यो राष्ट्रिय निकुञ्जले निजी क्षेत्रलाई होटलहरू दिने हो भने, यो यहाँको संरचनाहरू यहाँ होटलहरू हुने हो भने यहाँदेखि खप्तड पुग्नको लागि यात्रुहरूलाई अथवा पर्यटकहरूलाई अत्यन्तै सहज बन्न सक्छ। तपाईँले देख्न सक्नुहुन्छ। अब यस्तो जीर्ण अवस्थामा रहेका घरहरू छन्। यसलाई चाहिँ यो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि यसलाई ध्यान दिनुपर्छ। जो अहिलेसम्म चाहिँ खप्तडमा जो खप्तड पर्यटन क्षेत्र विकास समिति बनेको छैन, यो यसरी अन्यलतापूर्वक छ। राष्ट्रिय निकुञ्जले पनि घरहरू अहिलेसम्म बुझेको अवस्था छैन। यी घरहरूलाई पनि हामीले मर्मत सम्भार र नयाँ घरहरू थप्नको लागि पनि अब यो चाहिँ यो प्रदेश सरकार अन्तर्गत रहेको जो खप्तड पर्यटन क्षेत्र विकास समिति तत्कालै गठन गरी यसलाई चाहिँ यो भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामी सबै निजी क्षेत्र र यो सरकार तथा अन्य सङ्घ संस्थाहरूले पनि यसमा लाग्नुपर्ने जरुरी देखिन्छ। अब यस्तो यो हिमपात छ, करिब खप्तडमा 6 फिट जति हिमपात छ भने यहाँ पनि करिब करिब 4-5 फिट जति हिमपात रहेको हामी यहाँ देख्न सक्छौँ। म यसो वरिपरि अब यो चाहिँ राष्ट्रिय निकुञ्जले बनाएको घर हो, यता देख्न सकिन्छ। यता चाहिँ यो राष्ट्रिय निकुञ्जले यता क्याम्पिङ गर्नको लागि बनाएको हो यो। अहिले हामी नेपाली सेनाको सहयोगमा यहाँ खप्तडसम्म पुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो बिचपानी हो। अब यहाँबाट करिब 4 घन्टाको पैदल यात्रापछि 7 किलोमिटर दूरीमा खप्तड छ। अब यस्तो हिमपातमाथि रमाउने पर्यटकहरू अत्यन्तै हुन्छन्। यी यस्ता पर्यटकहरूलाई हामीले यहाँ ल्याउन सक्यो भने यो क्षेत्रकै उजागर गर्न सकिन्छ। यो आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ। यहाँ गोल्फको लागि अत्यन्तै सम्भावना छ, स्कीको लागि अत्यन्तै सम्भावना छ भने एकदमै यो हाई अल्टिच्युडमा हुने म्याराथन पनि यहाँ चाहिँ गर्न सकिन्छ। यी विभिन्न पर्यटकीय खेलहरू, साहसिक खेलहरू यहाँ गर्न सकिन्छ। अब यसमा चाहिँ सम्पूर्ण सरकारवाला निकायहरूको ध्यान जान जरुरी छ। यो खप्तडमा जति सक्यो चाँडो निजी क्षेत्रलाई पनि यहाँ होटल सञ्चालन गर्नको लागि अथवा आवास सञ्चालन गर्नको लागि दिँदा अत्यन्तै राम्रो हुने देखिन्छ यहाँ।